दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। वर्षौंदेखि न्यायका लागि पटक पटक गुहार लगाए पनि राज्यका निकायहरूले नसुनेपछि आज फेरि एकजना पीडितले आत्मदाहको प्रयास गरेका छन्, त्यो पनि जिल्ला प्रशासन कार्यालय परिसरमै। घटना पर्साको वीरगञ्ज स्थित जिल्ला प्रशासन कार्यालयमै भएको हो। त्यहाँ एक मिटरब्याज पीडितले आत्मदाह गर्ने प्रयास गरेका हुन्। बाराको पचरौता नगरपालिका 4 घर भई हाल वीरगञ्ज 24 रामगढवामा बस्दै आएका करिब 60 वर्षीय ब्रिज किशोर प्रसाद शाहले प्रशासन कार्यालयमै आत्मदाहको प्रयास गरेका हुन्। न्याय नपाएको गुनासो गर्दै शाहले विषादी सेवन गर्नुका साथै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। शरीरमा आगो लगाउन खोज्दा देखेका सशस्त्र प्रहरीले रोकेका थिए। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले शाहलाई उद्धार गरी उपचारका लागि नारायणी अस्पताल लगिएको र उपचार भइरहेको जानकारी दिए। उनका अनुसार शाहको अवस्था खतरा मुक्त रहेको चिकित्सकले जनाएको छ। घटनास्थलमा पीडित शाहले लेखेको पत्र भेटिएको छ, जसमा लेखिएको छ 1,50,000 रुपैयाँ ऋण लिएर 6 लाख मूल्य बराबरको जग्गा अरूको नाममा पास गरेको थिएँ, तर जब मैले पैसा तिर्न खोजे पीडकले जग्गा फिर्ता गर्न आनाकानी गरिरहेको छ। प्रहरी पनि उनकै पक्षमा देखिएको छ, त्यसैले आत्मदाहको बाटो रोज्न बाध्य भए। यसअघि गत वर्ष मोरङमा पनि मिटरब्याज पीडित एक युवकले सिडिओ कार्यालय परिसरभित्र आत्महत्याको प्रयास गरेका थिए। कटहरी गाउँपालिका 3 का अन्दाजी 32 वर्षीय विनित सोनारले प्रशासन परिसरमा कीटनाशक औषधि सेवन गरेर आत्महत्या प्रयास गरेका थिए। सोही घटना अहिले फेरि दोहोरिएको हो। अहिले पनि मिटरब्याज विरुद्ध देशभर संघर्षरत किसान मजदुरहरूको संगठनले आन्दोलन जारी राखेको छ। उनीहरूले जिल्ला प्रशासन कार्यालयमा एक घण्टा धरनासँगै प्रमुख जिल्ला अधिकारी मार्फत संघीय सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। आन्दोलनकारीहरूले 44 दिने अभियान अन्तर्गत जिल्ला अदालत घेराउ, पीडितको जमिनमा झण्डा गाडेर भोग चलन सुनिश्चित गर्ने, जिल्ला प्रहरी कार्यालयमा सामूहिक जाहेरी दिने, विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई ज्ञापन पत्र बुझाउने लगायतको काम गरिरहेको छ। आइतबार देशभरका जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइएको थियो। देशमा आर्थिक असमानता चरम अवस्थामा पुगेको, उत्पादनका प्रमुख स्रोतहरू सीमित वर्गको हातमा केन्द्रित रहेको र श्रमजीवी वर्ग निरन्तर शोषणको चपेटामा परेको आन्दोलनकारीहरूको दावी छ। विशेष गरी वित्तीय संस्थाहरूको स्वेच्छाचारी नीतिले गरिब वर्ग ब्याङ्किङ पहुँचबाट वञ्चित भई मिटर ब्याजीहरूको सञ्जालमा फस्न बाध्य भएको उनीहरूले बताएका छन्। किसान मजदुर आन्दोलनका अगुवाहरूका अनुसार ठूला उद्योगपति र व्यावसायिक घरानाहरूलाई राज्यले विशेष लाभ उपलब्ध गराउँदा आम नागरिकको आर्थिक अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको छ। ग्रामीण भेगका जनता वित्तीय साक्षरताको अभावका कारण आर्थिक शोषणको शिकार बनेका छन्। आन्दोलनकारीहरूले मिटरब्याज विरुद्ध विगत 4 वर्षदेखि निरन्तर संघर्ष गरिरहेको बताउँदै आएका छन्। उनीहरूले तत्कालका लागि मिटरब्याज सम्बन्धी सम्पत्ति लिलामी प्रक्रिया रोक्ने, फर्जी लिखतलाई अवैध घोषणा गर्ने र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने प्रमुख माग अघि सारेका छन्। साथै अदालतमा विचाराधीन मिटरब्याज सम्बन्धी मुद्दाहरू स्थगन गरी प्रभावकारी कानून निर्माण गर्नुपर्ने माग समेत उनीहरूको छ।